नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालको सर्च लिस्टमा सबै दर्शकहरूले मन पराएका पात्र प्रकाश तामाङ जो हेर्ने कथाबाट उदाएका छन्, उनी चुम भ्यालीदेखि भोजपुर आफ्नो बाबुआमाको मिलनसम्म पुग्दै गर्दा धेरै घटना परिघटनाहरू आइरहेका छन्, धेरैले सपोर्ट पनि गरिरहेका छन् भने भाइरल हुनका निम्ति विभिन्न केटीहरू सामाजिक सञ्जालमा आएर जुटको खेती पनि गरिरहेका छन्। प्रकाश तामाङसँग हामी बिहे गर्छौँ भन्ने उनीहरूको अभिव्यक्ति सुन्दाखेरि गालीको वर्षा पनि भइरहेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति नायक जयकिशन बस्नेत हामीसँग हुनुहुन्छ। जय सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समय जसरी प्रकाश तामाङ हेर्ने कथाबाट उदाए, चुम भ्यालीबाट तपाईँको भोजपुरसम्म पुगे, धेरै उतार चढाव भयो। उहाँको यो जीवन कहानीलाई कसरी लिनुभएको छ, यहीँबाट सुरु गरेर।
हेर्ने कथा हेरेपछि म एकदम हेरेको हेरे भएको मान्छे हुँ होइन, र प्रकाश तामाङको एकदमै उहाँको फ्यान भएको मान्छे हुँ। उहाँको जुन त्यो त्यत्रो वर्षको घटना जुन हेर्ने कथामा होइन 1 घन्टा चान्चुनमा समेटिदिनु भयो हेर्ने कथा टिमले, विशेष गरी हाम्रो विद्या चापागाईजी होइन, उहाँहरूलाई मैले धेरैचोटि अन्तर्वार्तामा धन्यवाद पनि दिइसकेँ होइन। एकदमै मैले त पहिला पनि भनेको थिएँ होइन, यो हाम्रो नेपाली फिल्म के फिल्म होइन, नेपाली फिल्मको कुरा छोडौँ, बलिउडको फिल्म होस्, हलिउडको फिल्म होस्, साउथ इन्डियन फिल्म होस् होइन, त्योभन्दा तगडा हेर्ने कथा लाग्यो कि मलाई, एकदम मन छुने। त्यहाँदेखि नै म होइन कुनै पनि फिल्म हेरेर मन पऱ्यो भने हिरो हिरोइनको फ्यान भइन्छ नि, हेर्ने कथा हेरेर म चाहिँ प्रकाश तामाङको एकदमै ठुलो फ्यान भएको होइन। र जब यो हेर्ने कथा अब चल्यो होइन, दौड्यो भनौँ न, किनभने यति छोटो समयमै होइन 1 करोड भ्युज आइसक्यो, 1 करोडभन्दा बढी होइन, एकदमै फास्ट जुन आयो नि, त्यो आएपछि अब मान्छेहरू धेरै सलपलाउनु थाले के कोही
जस्तो अब दाइ, अब तपाईँ आफैमा नि फिल्म क्षेत्रको मान्छे होइन, एउटा चर्चित नायक हो, सबैले दर्शकहरूले रुचाएको पात्र हो। तपाईँको जीवन्त अभिनय एउटा कमेडीलाई त जुन हिसाबले पनि रुचाइएको छ, अझै पनि जल्दो बल्दो नै हुनुहुन्छ, एजको कुरा नगरौँ। यो रियल स्टोरी पनि भयो होइन, यो कुनै फिक्सन पनि छैन, तर फिल्मभन्दा कम छैन।
छैन। जस्तै अब त्यो यो यसलाई के भन्नु मिल्छ, यसलाई डकु ड्रामा, Documentary, डकु drama अथवा के जे भन्दा नि भयो होइन।
documentary.
तर यो डकु ड्रामामा जति पनि सिन देखाइएको छ, जति ठाउँमा डायलगहरू राखिएको छ होइन, एउटा स्क्रिप्ट त छ, तर होइन कस्तो जीवन्त त्यो लेखन के, त्यसको लागि हेर्ने कथा टिमलाई एकदम धन्यवाद दिनैपर्छ होइन। अब त्यही चिजले गर्दाखेरि यत्रो सबैले मन परायो नि त, सर्वसाधारण नेपाली नागरिकदेखि लिएर होइन नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति होइन सबले उहाँलाई भेटिसक्नुभयो भने चाहिँ होइन कति मजाले देखाउनु भएको रहेछ क्या। तर त्यति सोझो प्रकाश तामाङजी त्यो हेर्ने कथा हेर्दा नि थाहा हुन्छ, र जब उहाँ अहिले मिडियामा आउनुभयो त्यो हेर्दा पनि थाहा हुन्छ कि उहाँ एकदमै निश्चल मनको, निष्कपट मनको मान्छे भन्ने थाहा हुन्छ नि त। तर त्यही मान्छेलाई युज गरेर अहिले होइन विभिन्न मिडियाहरूमा होइन त्यो केटीहरूको तानातान भइरहेछ।
हेर्नुहोस् त, बिहे गर्छु भनेर नाटक गरिरहेछन्, के भन्नुहुन्छ तिनीहरूलाई? सबक सिकाउनु पर्यो दाइ अब त।
अब सबक अब केटीहरूलाई कसरी सिकाउनु, सबक सिकाउन गयो भने हामीलाई फसाइदिएला फेरि होइन। यहाँ किनभने हाम्रो देशको कानुनमा नेपाली कानुन दैवले नजानुन् भन्छ होइन। सबक सिकाउन खोज्दाखेरि जयकिशन बस्नेतले मलाई बलात्कार गर्यो भनेर लगाइदिने, म त जेल जानुपर्छ, यहाँ त भन्दै पुग्छ। किनभने भाइरल हुन खोज्ने मान्छेले त जे पनि गर्न सक्छ नि त होइन।
ए भाइरलकै लागि सबै नाटक गरिरहेछन् नि, जसले प्रकाश तामाङसँग बिहे गर्छु भनिरहेछन् सामाजिक सञ्जालमा, त्यो भाइरलकै लागि गरिरहेका हुन्।
त्यो सबै भाइरलको लागि हो होइन। कोही कोही मान्छे त यही सोफामा बसेर इन्टरभ्यू दिएका छन्, म अगाडि बसेर हेरिरहेको छु। एउटाले आएर म प्रकाश तामाङसँग बिहा गर्छु भन्छ, अर्को केटी आउँछ होइन, त्यसले त्योसँग किन बिहा गर्ने, म बिहा गर्छु भन्छ। फेरि अर्को केटी आएर भन्छ म त भर्जिन हुँ, प्रकाश तामाङ पनि भर्जिन, म पनि भर्जिन,
जबसम्म सिन्दुर हाल्दिन तबसम्म म भर्जिन रहन्छु सम्मका कुरा उठाएका छन्।
त्यही त भनेर आउँछन्। म त भर्जिन, प्रकाश तामाङ भर्जिन, हामी हाम्रो जोडी मिल्छ त्यो भनेर आउँछन्। फेरि अर्को केटी आउँछ होइन, त्यो के को भर्जिन, त्यसको त झन् 12 वर्षकै बेलामा डट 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 भनेर फेरि अर्को केटी आइपुग्छ होइन। यो के हो, यो भाइरलै हो होइन। अब उनीहरू पनि भाइरल हुने र थुप्रै युट्युबरहरूलाई अलिकति कमाइको स्रोत पनि दिएको छ, त्यसको लागि धन्यवादै भन्ने हो।
होइन, जस्तो अब तपाईँले अब कोही यही सोफामा आएर बोले, कोही कता जङ्गलतिर गएर बोले, कोही कुनै ठाउँमा बोले, एक केटीले अर्को केटीलाई पनि गाली गरे, ओभरट्याक म पो बिहे गर्ने त पो बिहे गर्ने भन्दै गर्दा ती केटीहरू एक ठाउँमा भेट भयो भने त कपाल भुताला भुताल गर्ने रहेछ नि त।
बोल्यो पनि के पनि हुँदैन यो सबै होइन।
यो बिहा गर्ने भन्ने कुरा नै तँभन्दा म भाइरल हुने, मभन्दा तँ भाइरल हुने भन्ने यो लफडा हो। यो प्रकाश तामाङको लागि के पनि होइन। प्रकाश तामाङले लाइज बिहाहरू गरौँ भने यिनीहरू भाग्छन् होला, तर गर्छ होला, किनभने प्रकाश तामाङ अहिले त होइन पहिलाको चुम भ्यालीमा बस्ने गरिब प्रकाश तामाङ होइन, अहिले त करोडपति प्रकाश तामाङ हो। त्यो हिसाबले फेरि बिहा पनि गर्नु सक्छ है फेरि। तर प्रकाश तामाङ एउटा हिमाली भेगमा हुर्कियो, बढ्यो होइन, पल्यो, तर ऊ जतिसुकै सोझो भए पनि होइन उसले मान्छे चिन्न सकिहाल्छन्। झन् गाउँपाखामा बस्ने मान्छेहरूले झन् मान्छे राम्रोसँग चिन्छन् क्या। उनीहरू यस्तो केटीको पछि लाग्छ जस्तो लाग्दैन मलाई प्रकाश तामाङ। यदि प्रकाश तामाङको बिहे चाहिँ होस् होइन, तर एउटा राम्री केटी छ, घर गरी खाने, प्रकाश तामाङलाई बुझ्ने केटी उसले पाओस् होइन, त्यो भयो भने धेरै राम्रो हुन्थ्यो प्रकाश तामाङलाई होइन। अरू त यो सबै यो लफाडियाहरू होइन, यिनीहरू भाइरल हुने चक्करमा आएका मान्छेहरू।
होइन दाइ, अब यो भाइरल हुने चक्करमा कुद्दै गर्दा ती महिला केटीहरूको चाहिँ घर परिवार, दाजुभाइ, बोयफ्रेन्डहरू छैन, इमेजमा दाग लाग्दैन भनेको भविष्य सोच्नु पर्दैन?
भाइरल हुन खोज्ने मान्छे यस्ता यस्ता हुन्छन् होइन। म आफैले पनि भोगेको छु होइन, कति ठाउँमा म आफै बदनाम भएको छु। यही ठाउँमा होइन एकचोटि दुईजना केटी आए, हरेक दिन आउने के, दाइ तपाईँसँग बसेर इन्टरभ्यू गर्नु पऱ्यो, होइन म त गर्दैन तिमीहरू गर भनेर होइन। उनीहरूको सिङ्गल सिङ्गल दुईजना बसेर इन्टरभ्यू धेरै मिडियाहरूले लियो। हरेक दिन आउने मैसँग गर्नु पऱ्यो, मैसँग गर्नु पऱ्यो भन्ने होइन, अति नै गऱ्यो भनेर ल आज एउटा इन्टरभ्यू गर्छु, त्यसपछि होइन मलाई नभने भनेपछि होइन म यहाँ बसेँ, एकजना यहाँ एकजना यहाँ होइन, इन्टरभ्यू राम्रै चलिरहेको थियो। मैले त्यो भने पनि थिएँ, त्यो इन्टरभ्यू मोबाइल टिभीमा छ, अरू थुप्रै च्यानलमा होला होइन। मैले के भनेको थिएँ, ल हेर्नुहोस् दर्शकवृन्द होइन, यहाँ अर्का दुईजना यहाँ केटीहरू भाइरल मलाई युज गरेर भाइरल हुन आएका छन्, तर तपाईँले गाली चाहिँ मलाई गर्नुहुन्छ भनेर मैले इन्टरभ्यू भनेको छु। इन्टरभ्यू गर्दा गर्दा बिचमा एउटा केटी यहाँ आएर बस्यो, एउटा केटी यहाँ आएर बस्थ्यो काखमै। म त अब इन्टरभ्यू चलिरहेको छ, 25-30वटा क्यामेरा छ है, अब के गर्ने गर्ने क्या म अब त्यो हो। अब पछि टिकटकमा रिलमा होइन त्यही काखमा बसेर मात्रै काटेर हालिदियो, अगाडि मैले भनेको कुरो के पनि आएन, अब बदनाम हुने मै हो भने।
जय दाई कन्या राशि रहेछ भन्ने भ्रम भयो सामाजिक सञ्जालमा।
राशि चाहिँ मेरो सिंह हो। अनि अब उनीहरू दुईजना केटी त्यो मिलियन मिलियन अब युट्युबमा त खासै आजकल कसैको पनि भ्युज आउँदैन, अहिले चल्ने भनेको पेजमा हो, मिलियन मिलियन भ्युज। एउटा कसको च्यानलमा त होइन 9.2 मिलियन भनेपछि कति भयो, 92 लाख, 75 लाख यस्तो यस्तो भ्युज क्या।
92 लाख।
त्यो दुइटै केटी अहिले नेपालमा छैन, विदेश गइसक्यो।
होइन ती जुन बेला
त्यो भएन, त्यो विदेश गयो होइन। अब त्यो उनीहरूको उद्देश्य के त अब भनेपछि होइन, विदेशमा गएर त्यो इन्टरभ्यू दिएपछि त म त एउटा कलाकार भएँ नि त होइन। हुन त मैले नमस्ते म कलाकार जयकिशन बस्नेत भने त कलाकार कहाँको कलाकार भनेर कमेन्ट आउँछ होइन। अब 150वटा फिल्म खेलेपछि अझसम्म मैले कलाकार भन्न पाउँदिनँ। अब उनीहरू यहाँ मसँग आएर बस्ने केटीहरू आएर भाइरल भएर अहिले विदेशमा छन्। कारण के रहेछ भने होइन, रेट बढाउनलाई रहेछ क्या।
ए
मैले बिस्तारै बुझ्दैछु होइन, म कसैको नाम लिन चाहन्न। मलाई युज गरेर कैयौँ केटीहरू भाइरल बने क्या। कोही मलाई छाडा गीत गाउनु लाउने होइन, छाडा गीत भनेर म छाडा गीत त गाउँदैन, तर त्यही पनि एउटा त्यो पानी खान झरेको कुलामा कमिलाले टोक्दैछ गालामा भन्दै थिएन, त्यो मिलियन मिलियन। त्यो बेला नि दुईवटा केटी थिए, एउटा यहाँ थियो एउटा यहाँ थियो, म यहाँ थिएँ बिचमा।
त्यो अन्तरा नमिलाएर भाइरल भयो होला।
मान्छेले बुझ्छ नि त भन्नु खोजेको के भनेर होइन। दुर्गेश थापाले त त्यसैले गीतै बनायो नि पछि ऊ अर्को भाइरल बन्न आइपुगेको थियो त्यही शब्दले।
होइन दाइ, अब जस्तो भाइरल हुनको निम्ति यो जे पाए त्यही बोल्नेको घर परिवारमा असर गर्दैन, दाजुभाइ आमा बुवाले हेर्दैनन्?
हुँदैन। ल म एउटा भनिदिन्छु है, एउटा पहिलोचोटि भन्दैछु, यही प्रकाश तामाङसँग बिहा गर्छु भनेर आएका केटीहरूमध्ये केही होइन मसँग इन्टरभ्यू दिन्छु भनेर आएको फर्स्टमा।
ए
प्रकाश तामाङसँग बिहा गर्छु भन्छु, हामी दुईजना तपाईँ नि भएपछि हामी भाइरल रे के पाक भनेर मैले अस्वीकार गरेँ।
ए तपाईँले अस्वीकार गरिदिनु भयो।
आजकल म केटीहरूसँग बस्दै बस्दै किनभने होइन, खाइन पाई छाला टोपी लाई भने जस्तो त्यो बुढापाकाले उखान भन्छ नि, खाइन पाई छाला टोपी लाई भनेको थियो क्या। जस्तै अब मैले अघि भनिहालेँ, युट्युबमा आजकल खासै भिडियो चल्दैन, मेरो त यही मोबाइल टिभी मात्र छ, युट्युब च्यानल पेज छैन, अहिले चल्ने त पेजमा हो। पचासौँ क्यामेराले खिचेको हुन्छ, पेजमा मिलियन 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 भ्युज गइरहेको हुन्छ होइन, आफ्नै मोबाइल टिभीमा 1000 भ्युज गइरहेको हुन्छ। अनि बदनाम हुने चाहिँ मै मात्र क्या। अनि टिकटकमा त्यही काटिन्छ, रिलमा त्यही काटिन्छ होइन। अनि त्यसरी भएपछि त्यसपछि होइन केटीदेखि म 10को पर भइहाल्छु अहिले।
ए भनेपछि अब यहाँ चाहिँ भित्री रूपमा चाहिँ दाई युज भइरहनु भएको छ, दर्शकहरूले चाहिँ दाईले केटी युज गर्यो भन्ने भ्रम पुग्छ।
त्यही त त्यो भइरहेछ। अनि अहिले यो प्रकाश तामाङलाई नि बिचरा त सोझो मान्छे है, निश्चल निष्कपट मान्छेलाई होइन उसको नाम लिएर आम्मामामा के गरेर आयो क्या
अनि दाइ अब यो सामाजिक सञ्जालको दुनियाँ मिडियाकर्मीले धेरै ल्याए, युज पनि गरे। अहिले प्रकाश तामाङलाई पनि भेलु बाजे, कतै सचिन परियार, तेजेन्द्र परियार त बनाउने होइनन् भनेर यहाँ जनता दर्शक शुभचिन्तकले गुनासो गरिरहेछन्, कसरी लिनुभयो?
हुने बनाउने भइसके। मैले प्रकाश तामाङको जब हेर्ने कथा हेरेँ होइन, हेरेपछि मैले के भनेको थिएँ, प्रकाश तामाङको एउटा राम्रो केटीसँग बिहे होस्, एउटा घरजम गरी खाने होइन, उसले बिहा गरेर नि दुईवटा घोर्ले खसी म मेरो तर्फबाट काट्छु पनि भनेको थिएँ मैले। त्यो कुरा मैले प्रकाश तामाङ समक्ष पुऱ्याइ पनि सकेँ। अनि तर अब यस्तै केटीहरूले गर्दाखेरि होइन प्रकाश तामाङको दिमागबाट बिहे भने कि एलर्जी होला भन्ने लागिसक्यो कि मलाई। एउटा कुरो त्यत्रो 35-35 वर्षसम्म हराएको मान्छे घर फर्किएको छ होइन, अहिले दुनियाँ नेपालीहरूको सहयोगले एउटा घरबार हुँदैछ, उसको एउटा बिहा भएर होइन एउटा सानो प्रकाश अथवा सानी प्रकाश आओस् भन्ने हाम्रो चाहना हो नि। तर यस्ता भाइरलहरूले गर्दाखेरि होइन मलाई जहाँसम्म लाग्छ प्रकाश तामाङको दिमागमा अब बिहे भनेकै तर्सिने जस्तो भइसकेको छ क्या।
ए जस्तो सामाजिक सञ्जालमा प्रकाश तामाङसँग बिहेगर्छु भनेर भाइरल भएका व्यक्तिहरू त फेरि अहिले प्रकाश तामाङलाई नै फोन गरेर दाई हाम्रो मैले बोलेको भिडियो हाल्नुभयो भनेर दाँत देखाउँछ नि, लाजमर्दो होइन भने।
त्यही त भन्दैछु मैले, हेरिरहेको छु त्यो होइन,
हिजो अस्ति चाहिँ बिहे गर्न तयार, आज कसरी दाई भयो प्रकाश तामाङ तिनीहरूको नजरमा?
त्यहीबाट त्यो पोल खुस्किन्छ नि त, त्यही हो। अनि म प्रकाश तामाङकै सहयोगी केही मान्छेहरूसँग मेरो कुराकानी भएको थियो क्या, दाइ यो बारेमा बोलिदिनु पऱ्यो बोलिदिनु पऱ्यो भनेर मलाई फेरि यो यस्तो चिजमा बोल्न मन लाग्दैन कि। अनि आज चाहिँ राजुले भनेपछि होइन हुन नि हो, यो बारेमा त अलिकति त बोल्न पऱ्यो, किनभने प्रकाश तामाङलाई चिन्ने उसको नजिकका मान्छेहरू दुई चारजनासँग मेरो कुराकानी भएको थियो। मेरो प्रकाश तामाङसँग चाहिँ अहिलेसम्म कुराकानी भएको छैन मेरो होइन। उनीहरूले मलाई के भन्थ्यो भने दाइ तपाईँले कति कति राम्रोसँग भन्नुभएको थियो पहिला इन्टरभ्यूमा होइन, प्रकाश तामाङको नि बिहे होस् होइन, उसको नि बच्चा बच्ची होस्, एउटा गृहस्थ जीवन बिताओस् भनेर तपाईँले भन्नुभएको थियो। तर हाम्रो प्रकाश दाइ त होइन बिहे भने कि तर्सिने जस्तो भइसकेको छ अरे अहिले। कसैले बिहेको कुरा अरे कि ए भनेर हिँड्छ अरे, पहिला लाज मान्थ्यो अरे, ए भनेर एलर्जी भइसक्यो क्या उसलाई।
कतै ब्रह्मचारी त हुने होइनन् अब।
यस्तै भयो भने हुन्छ नि, हाम्रो युट्युबर साथीहरूले नि अलिअलि विचार पुऱ्याइदिनु पऱ्यो क्या। कन्टेन्ट त हो ठिक छ होइन, तर एउटा सोझो मान्छेलाई कति युज गर्ने यार। अहिले राजुले भने जस्तै भेलु बाजे हुन नि बेर लाउँदैन, सचिन परियार हुन नि बेर लाउँदैन,
सचिन परियार, तेजेन्द्र परियारलाई पनि युजै गरे हो नि। अब सामाजिक सञ्जालमा दर्शकले चाहिँ अब गलत पात्र भन्ने खडा भइएको छ, भित्री रूपमा युज भइरहेछन् ती पनि।
सबै तेजेन्द्र परियारले नि युज गरे हो। तेजेन्द्र परियार सचिन परियारको नाममा कैयौँ मान्छे करोडपति भएको छन्। मैले पहिला कति बोलिरहेको छु त यो बारेमा। भेलु बाजेको नाममा कैयौँ मान्छे करोडपति भएको छन् क्या। उनीहरू आखिर लास्टमा मर्ने बेला अर्काको घरमा भाँडा माझेर भात खानु परिरहेको थियो, टिकटकमा लाइभमा कुटी कुटी राख्थ्यो अरे।
यही अब प्रकाश तामाङ र यो तेजेन्द्र परियारको भिडियो प्यारलली आउँदै गर्दा प्रकाश तामाङकोमा चाहिँ अब हेर्ने कथा विद्या छपाइरहेको, यता चाहिँ अब तेजेन्द्र परियारको बाउ छोराको हेर्न नमिल्ने कथा, नहेर्ने कथा।
नहेर्ने कथा।
हेर्नुहोस् न भेदभाव भनेको।
त्यो पनि मैले कता कता मिडियामा हेरिरहेको थिएँ, प्रकाश तामाङको हेर्ने कथा, कलौटेको नहेर्ने कथा भनेर होइन, कलौटेकै इन्टरभ्यू थियो अरे त्यसमा। अनि यो हुनसक्छ, तर अलिकति होइन प्रकाश तामाङको मान्छेहरू अलिकति बुझ्छ रहेछन्, उनले त्यसरी प्रकाश तामाङलाई छरपष्ट हुन दिएको छैन। सायद हेर्ने कथा टिमहरूले पनि त्यहाँ सल्लाह सुझाव होला त्यहाँ, नत्र त होइन यहाँ अहिलेसम्म भेलु बाजे भइसकेको हुन्थ्यो।
तर यो देशै किन भाइरलको पछि लागिरहन्छ जय दाइ, हामीले नबुझेको कुरा। जस्तो अब यो नागरिकता विहीनहरू यो 35 वर्षको इतिहास छ भने अब हराएका मान्छे भनिएको छ, यस्ता कति छन्। प्रधानमन्त्रीले पनि नागरिकता दिनुपर्छ र उनले त बाबुआमा भेटिसकेका छन्, नेपाली नागरिक हुन् भनेपछि किन फन्डा मचायो? उनलाई त नागरिकता यहाँ ल्याएर दिइयो, देखाइयो, यो लजास्पद होइन राज्यको?
महालज्जास्पद हो नि, सबै भाइरलको पछि लाग्छ त्यही भएर भने हो क्या, सबै सबै सबै।
प्रधानमन्त्री नै लागे नि, केपी ओली लागे।
अनि यसमा गल्ती तपाईँ हामी सबैको छ, किनभने दर्शकहरूले पनि त्यही हेर्न रुचाउँछन्। जस्तै प्रकाश तामाङसँग बिहेगर्छु भनेर एउटा फेक गफ गर्ने मान्छेकै इन्टरभ्यू मिलियन मिलियन भ्यू छ छैन? छ नि त। तर कुनै एउटा समाजसेवाको भिडियो हाल्नुहोस्, 200 भ्युज आउँदैन होइन।
छ नि।
एउटा कुनै राम्रो कुनै अब स्कुल खुल्यो भनेर एउटा होइन, एउटा एकदम ग्रामीण क्षेत्रमा स्कुल खोल्यो भनेर न्युज हाल्नुहोस् तपाईँहरू, 20 जनाको भ्युज आउँदैन होइन। अनि यहाँ नेपालमा चलिने यस्तै भाइरल भाइरल के हुन्छ क्या, म भर्जिन हुँ भन्दै ए के भन्यो यसले भनेर त्यहाँ सबै कोदाल्न जान्छन् क्या। अहिले मलाई एकजना साथीले अहिले उतापट्टि हुनुहुन्छ, उसले मलाई एउटा भिडियो देखाएको थियो कि युट्युबमा, 3 घन्टा अगाडि हालेको रहेछ क्या, यौन सम्बन्धी कुरा क्या, खै के टाइटल नै अब यहाँ भन्नै मिल्दैन क्या त्यो टाइटल। युट्युबमा त्यो राखेर 3 घन्टामा 1.1 मिलियन भनेपछि कति भयो, 11 लाख होइन, 3 घन्टामा नेपाली भिडियो के।
प्रधानमन्त्री नै भाइरलको पछि लाग्यो नि त त्यसो भए।
अनि हेर्छ न सबै जनतादेखि प्रधानमन्त्रीसम्म भाइरलै पछि लागिँदो रहेछ त। अनि अब त्यो नानीहरूलाई पनि त्यो लाउने ठाउँ छैन, उनीहरू कसरी चिनिने त भन्ने छ नि त।
अँ अँ
मानिलिउँ त्यो एकजना जस्तै यसमा हाम्रो कुर्सी डान्सवाली ऋतु पनि बोलेको छ के अरे होइन, ऊ त अलरेडी पहिल्यै भाइरल भइसकेको थियो, तर ऊ पनि कसरी भाइरल भयो? पहिलाको कुर्सी डान्स गरेपछि भाइरल भयो होइन। त्यो कुर्सी डान्स गर्नुभन्दा अगाडि बद्री र ऋतु भन्ने मान्छे कसैले चिन्थ्यो चिन्दैन थियो। जब कुर्सीमा ड्याङ्की ट्याङ दिन थाल्यो डान्स, त्यहाँबाट दुइटै भाइरल।
अँ डेङ दिएको डान्सले।
अब गल्ती कसको त?
अँ
अब ड्याङ्की ट्याङ डान्स हानेछ, अब गल्ती कसको त?
अँ
अब त्यो बद्री विष्टले त भने पनि छ, म पहिला राम्रै तालले बद्री विष्टलाई त मैले फिल्ममा समेत अफर गरेको छु डान्स डाइरेक्सनमा।
ओहो।
उसले उसको कैयौँ इन्टरभ्यू मैले हेरेको छु क्या, उसले पहिल्यै काम त राम्रो गर्थ्यो, तर कसले चिन्थ्यो बद्री विष्ट भनेर। जब उसले कुर्सीमा ड्याङ्की ट्याङ बजायो डान्स, त्यहाँदेखि बद्री विष्ट भाइरल, कुर्सी डान्सवाली भनेर ऋतु भाइरल। अनि ऊ पनि यसमा बोलेको छ ऋतु होइन, ऊ त अलरेडी भाइरल भएकै मान्छे। जस्तै अरू नानीहरू जो जो बोल्नु भएको छ नि, अब उनीहरूलाई गल्ती देख्दैन क्या, उनीहरूले एउटा नेपाली समाजलाई बुझेछन् क्या सानै उमेरमा। हुन त कति वर्ष भयो मलाई थाहा छैन, इन्टरभ्यू हेर्दाखेरि त्यो ऊ हेर्दा एक दुईजना त मैले यहीँ पनि देखाएको थिएँ होइन, हेर्दाखेरि जो 25 कटा जस्तो त लाग्दैन, तर सानै उमेरमा उनीहरूले के बुझ्यो भने होइन, नेपालमा भाइरल हुनु छ भने केही न केही फन्डा निकाल्नुपर्छ भन्दाखेरि सबैभन्दा ठुलो हतियार अहिले कुन निस्क्यो फन्डाको लागि? प्रकाश तामाङ। हालेको एक हप्तामा 1 करोड भ्युज गइरहेछ भनेपछि प्रकाश तामाङ त सबको हाई हाई छ। अनि कहाँनिर ठोक्ने भन्दाखेरि प्रकाश तामाङको नाम लिएर ठोक्यो। अब त्यसमा होइन, म त्यो नानीहरूको नि गल्ती भन्दिनँ क्या।
जस्तो अब दाइ, अब पछिल्लो समय अब प्रकाश तामाङलाई देशदेखि विदेशबाट सहयोगको ओहिरो आइरहेछ। त्यो सहयोगको हामी विरोधी चाहिँ होइनौँ, तर केही पैसा दिएर सामाजिक सञ्जालमा पोस्ट्याउने अनि अन्यबाट कुम्लाउने पनि धेरै छन् भन्ने कुरा छ, तिनीहरूलाई के भन्नुहुन्छ?
छ। मैले हिजो पनि एउटा भिडियो हेरिरहेको थिएँ होइन, फलानु मान्छेले हेर्ने कथाका प्रकाश तामाङलाई यति लाख दिए भनेर टाइटल रहेछ कि ओल्लोमा
करोडै दिए भन्ने कुरा आयो नि।
होइन भनेर त्यस्तो भिडियो हेरेर आउँछ नि, के रहेछ भने भिडियो हेरेर त के गर्नु, विदेशबाट पठाइदिरहेको रहेछ, नाम अर्को आइरहेछ। त्यो मिडियाकर्मीहरूले पनि एउटा बुझ्नुपर्छ क्या। जस्तै मानिलियो कसैले मलाई अमेरिका बस्ने कोही अब कुनै मान्छे, अब राम भन्ने मान्छेले मलाई 1 लाख रुपियाँ दिए प्रकाश तामाङलाई दिनु भनेर मलाई पठाइदिनु भयो, मैले प्रकाश तामाङलाई लगेर हातमा लगेर दिनु पऱ्यो नि त, जिम्मा के लिँदैन म सक्दिनँ भनिदिनु पऱ्यो। लिएपछि मैले प्रकाश तामाङलाई दिनु पऱ्यो। दिँदाखेरि अनि मैले मिडिया अब जस्तै राजुले यहाँ यत्रो क्यामेरालाई खिचिरहेको छैन, सबलाई जयकिशन बस्नेतले 1 लाख रुपियाँ प्रकाश तामाङलाई सहयोग गर्यो भनेर टाइटल हाल अनि थम्बनेल हाल भनेर मैले भनेँ भने होइन, त्यो गरेर मिलाएर भन्यो, फेरि भोलिदेखि इन्टरभ्यू दिन्न भन्दैछ तिमीहरूले अलिकति डरले पनि त हाल्छौ नि त, भित्र जेसुकै भए पनि
कति त सम्बन्धको कुरा पनि भन्छन् दाइ।
सम्बन्ध नि कुरा हुन्छ, कति त्यसरी ब्ल्याकमेल गर्न पनि सकिन्छ। अनि भिडियो हेर्दा के हुन्छ, मलाई त रामले पठाइदिरहेछ होइन, अनि रामले मलाई 1 लाख रुपियाँ पठाएछ भने टाइटलमा नि अमेरिका निवासी रामले प्रकाश तामाङलाई 1 लाख रुपियाँ सहयोग गर्यो भनेर मिडियाले लेख्नु पर्दैन, भ्रम छर्न त भएन नि त। यस्तो मैले कति भिडियोहरू हेरिरहेको छु कि
प्रकाश तामाङलाई देखाएर गरी खाने भाँडो पनि त धेरैले बनाएका होलान् पैसा उठाउने माध्यम।
एकदमै एकदमै यो नेपालमा चन्दाका धन्दा गर्नेहरू यति छन् कि होइन, एउटा चिज सानो एउटा बिरामी गरेर कसैले खोक्यो भने एउटा कुनै मान्छेले होइन क्यान्सर लाग्यो भन्नुपर्छ है भनेर त्यो ग्लिसरिन लाउँदै होइन आँसु चुहाउँदै भिडियो बनाउँछन् र पैसा उठाउँछन्। अनि त्यो बिरामी भनाउँदोले कति पाउँछ मलाई थाहा छैन, अरू सबै आफैमा झम हो के। अहिले त हामी भ्रष्टाचारी नेताहरू भन्छौँ नि, भ्रष्टाचारी नेताहरूको बाउ बनेर निस्केका छन् यो चन्दाका धन्दा गर्नेहरू। किनभने हामी नेपालीहरू एकदम मनको धनी छौँ।
अभियान त होइन, अभिबान्ता के अघि सर्ने उठाइहाल्ने।
अभिभान्ता के जे भने नि हुन्छ यिनीहरू के, घटिया चुतिया जे भने नि हुन्छ यस्ता मान्छेहरूलाई। बिरामीले कति पैसा पायो खै केही थाहा हुँदैन, कसले कति पैसा पठायो त्यो पनि थाहा हुँदैन। जस्तै मानिलिउँ ऊ जापानमा छ अरे, जापानबाट उसले 10,000 पठायो अरे, तिमी अस्ट्रेलियामा छौ अरे, तिमीले 5,000 पठायो अरे, तिमीलाई पो लाग्छ मैले 5,000 पठाएँ, उसलाई पो लाग्छ 10,000 पठाएँ, उसले 25,000 पठायो अरे, उसले 40,000 पठायो, तिमीले 1 लाख पठायो। आफूबाट हेर्दा त ए मैले 10,000 हालेँ त हो नि, मैले 1 लाख हालेँ त हो नि, तर विश्वभरिबाट जम्मा हुँदा कति हुन्छ? कसैले एउटा किताब निकाल्दैनन् क्या। एउटा कुनै अभियान सुरु गरेपछि त्यो अभियानको इन्डिङ पनि त गर्नुपर्ने होला नि त। ल र ल तपाईँलाई 10,000 सहयोग आएको छ अथवा 10 लाख आएको छ अथवा 50 लाख आएको छ भनेर दिएर त भएन नि त। एउटा जसले सहयोग पठायो त्यो त नाम हुन्छ नि त, होइन? यदि मैले उठाएँ भने मैले त नाम टिपेको हुन्छु नि त, कसले कति पठायो भनेर। एउटा किताब छाप्ने कति नै लाग्छ र? 2-4 हजारको कुरा हो। एउटा किताब छापेर बाँडिदिने, त्यही किताब विभिन्न सामाजिक सञ्जालमा पोस्ट हानिदिने, त्यो भएपछि त क्लियर भयो नि त। तर फेरि अप्ठ्यारो के छ भने नेपालमा होइन, राम्रो काम गर्नेहरूको फेरि ठाउँ छैन क्या फेरि।
जस्तो अब दाइ
किनभने जसले त्यस्तो गर्यो भने होइन, त्यसलाई कसैले पनि सहयोग पठाउँदैन क्या। यहाँ जसले खान्छ नि, मैले देखाएको छु, जस्तै नेताहरूलाई हात्ती छाप चप्पल लाएर काठमाडौँ छिराएको थियो, अहिले करोडौँको महलमा बस्छ भन्छ नि, मैले पनि देखाएको छु यस्ता अभियन्ता भन्नेहरू।
न जागिर छ न अफिस छ।
साँच्चैकै हात्ती छाप चप्पल त्यो पनि चुडेर बेला बेलामा त होइन, चुरोट खाने त्यो के भन्छ बाल्ने सलाई, सलाईले लाइटरले त्यो जोडेर बस्थ्यो क्या चप्पलमा, मैले देखाएको छु क्या। तिनीहरू अहिले काठमाडौँमा कति ठाउँमा घर छ क्या, चाहे त्यो युट्युबरहरू होस्, चाहे अभियन्ता भन्नेहरू होस्, चाहे कलाकार होस्, गायक गायिका होस्, जोसुकै होस्, नेताहरू होस्, पत्रकारहरू होस्, अधिकांशको धन्दै यही छ। अनि यहाँ पनि अब प्रकाश तामाङको नाममा पनि धेरैले पैसा उठाइरहेछ भित्रभित्रै भन्ने मैले सुनिरहेको छु।
अन्तिममा अब प्रकाश तामाङलाई हजुरको के मेसेज छ त?
अलिकति सोझो त उहाँ सोझो, अब जन्मजातै उहाँ सोझो मान्छे होइन। अब झन् त्यो त्यत्रो एकान्त चुम भ्यालीमा हुर्किनु भयो होइन, उहाँमा कपट भन्ने छ जस्तो मलाई लाग्दैन होइन। तर अन्य कपटी मान्छेहरू ठगहरूसँग सावधान रहनु होला भन्न चाहन्छु। र यो भाइरल हुन आउने नानीहरूको कुरा नसुन्नु होला, इन्टरभ्यूहरू नहेर्नु होला। तपाईँको फेरि बिहेबाटै त्यो इन्डियाको सलमान खानलाई जस्तै त्यो ह्यारेसमेन्ट होला बिहे सम्बन्धी होइन, बिहे नै नगर्नु होला, बिहे चाहिँ गर्नुपर्छ है प्रकाशजी। जयकिशन बस्नेतको तर्फबाट दुईवटा घोरले खसी जन्ते बाख्रो मेरो तर्फबाट खुवाउँछु, ठुलै खा घोरले खसी जन्ते बाख्रो त खानु पर्छ नि त।
ठुलो खालको खसी हो नि त।
फेरि त्यो अरूले जस्तो फेरि चन्दा उठाएर होइन, जयकिशनले कहिले पनि चन्दा उठाउँदैन, छ भने आफै सहयोग गर्छ, होइन चुप लाएर बस्छ। आफ्नै पैसाले दुईवटा घोरले खसी चाहिँ मेरो तर्फबाट होइन, मैले अस्ति नै खबर पनि पठाइदिएँ प्रकाशजीलाई होइन। अनि यो चन्दाको धन्दा गर्नेहरू छन्, सावधान रहनु होला। अनि यस्ता केटीहरू बिहे गर्छु भनेर भाइरल हुन आउने केटीहरू छन्, सावधान हुनु होला। सबै केटीहरू त्यस्तो भाइरल हुन खोज्ने खालको हुँदैनन्, घर गरेर घर गृहस्थी गरेर खाने मान्छे पनि हुन्छन्। म प्रकाश तामाङको आफन्तहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा राम्री चिरिच्याट्ट परेकी राम्री पनि होस् होइन, अनि राम्री भन्दा नि मनको राम्री होस् क्या, त्यस्तो केटी खोजेर होइन उहाँको बिहे चाहिँ गराइदियो।
हस् त यहाँको।
अनि एउटा अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने होइन, अब त्यो भाइरल हुन आएका नानीहरूलाई नि गाली नगरौँ, मैले हेरिरहेको छु सामाजिक सञ्जालतिर होइन, एकदमै भयङ्करै गाली हेरिरहनु भएको छ होइन। एउटा ठाउँ त हुनु पऱ्यो नेपालमा, अब के ठाउँै छैन न। अहिलेका यो नेताहरू होइन आफै मात्र बन्ने, आफ्नै आफन्तहरूलाई मात्र बनाउने, आफ्ना गर्लफ्रेन्डका आफन्तहरूलाई बनाउने, 7 पुस्ता होइन 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाउने, नेपालमा भएको रोजगारी पनि सबै खोज्ने, कल कारखाना बन्द गराउने, शिक्षा स्वास्थ्य केही नदिने होइन, यसरी सबलाई विदेश पठाइदिइरहेछन्। काम त चाहियो नि त। जो यहाँ नेपालमा छन् केही त गर्नु पर्यो। अब उनीहरूको एउटा त्यो नानीहरूको सोच के होला नि, भाइरल भएपछि केही काम पाइन्छ कि होइन। एकदम अब त्यो नानीहरू पनि एकदम भाइरल भइसकेको छ, मिलियन मिलियनले हेरेको छ, ए यसलाई मान्यो अब तिम्रो पसल छ अरे एउटा कपडा पसल, त्यही केटी आएर होइन मलाई जाहेर दिनु न भन्यो भने तिमीलाई त दिन्छ नि, यो त भाइरल मान्छे, यसले गर्दा नि बिक्री हुन्छ भनेर। मैले सुनेको छु एउटा होइन दर्दनाक कहानी, एकजना केटीको नाम भन्दिनँ होइन, त्यो केटीको तलब जम्मा 9000 रुपियाँ रहेछ कि।
ओहो।
यही केसमा आउने प्रकाश तामाङ साहब गर्छु भनेर आउने, अरू सबले इन्टरभ्यू खिचे, कसले पहिला हाल्ने भनेर सब दौडिहाले यहाँबाट। तर मैले चाहिँ उसलाई होइन तिमी के काम गर्छौ भन्दाखेरि होइन फलाना ठाउँमा काम गर्छु, म नाम कसरी लिन जान्न, म उसको दुःख मैले भनिदिनु खोजेँ कि। अनि 9000 तलब, कोठा भाडा कति थाहा छ? कोठा भाडा 6000 छ, बाँकी रह्यो कति? 3000। 3000 अनि कसरी खाना खान्छौ? गाडी भाडा कसरी? गाडी भाडा चाहिँ जुन ठाउँमा जुन पसलमा उसले काम गर्छ त्यसको नजिकै कोठा भएर गाडी भाडा चाहिँ नलाग्ने रहेछ। त्यही पनि अहिलेको जमाना नेपालमा यस्तो महँगी छ, 3000मा उसले गुजारा चलाउँदो रहेछ। कसरी खाना खान पुग्छ भन्दाखेरि होइन, अब त्यो अफिसमा गएपछि दिउँसो खाजा त खुवाउँछ नि त, बिचरी खाजा खाएको भरमा कैयौँ दिन त भातै खाँदैन रहेछ। अब उसको पनि त एउटा के गरौँ भन्ने होला नि त हुटुटी। उसले यसो हेऱ्यो नेपालमा यस्तै भाइरलहरू हेर्छन् नेपालीहरूले पनि, म यही बेला बोल्छु भनेर उसले आएर बोल्थ्यो, नभन्दै ऊ भाइरल भयो। अब त्यो केटीले पनि होइन, अब बुद्धि जान्ने हो भने होइन, अब धेरै गाली नखाउ नानी, अब होइन तिमी त्यो उसको भ्युज गर्ने हो भने सबै मिडियामा गर्ने हो भने त करोडौँले हेरिसक्यो क्या। एउटा खोइ कसको पेजमा त 9.7 मिलियन छ, 97 लाख भनेको मतलब अधिकांशले उसलाई चिनिसक्यो नि। अब त्यो नानीले बुद्धि जान्ने हो भने होइन, एउटा राम्रो ठाउँमा गएर होइन, कुनै के जुनसुकै अब फ्याक्ट्री हुनसक्छ, अफिस हुनसक्छ, त्यहाँ गएर एउटा राम्रो जागिर खोज्ने, 9000 वाला होइन कि होइन, आउँछ 40-50 हजार त, केही नभए नि 20,000 25,000 त होस्, त्यति हुन्छ पनि। अझ पनि अब यिनीहरू भाइरल हुने यिनीहरू त्यो लोभमा अझ नै आइरह्यो भने चाहिँ होइन, अहिले तिमीले भने जस्तो के अरे भेलु बाजे, सचिन परियार, तेजेन्द्र परियार भने जस्तै हुन्छ।
धीरेन्द्र परियार। हस् दाइ, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सबलाई, नमस्ते।